फुलको आँखामा ठुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा ठुलै संसार, काँडाको आँखामा काँडै संसार। छुल्किन्छ रहेछ वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पुतलाले किरै नमारोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पुतलाले किरै नमारोस्। सानो आँखामा खुल्छ सबै संसार, काँडाको आँखामा काँडा।
मेडिटेसन सेन्टरबाट आउनुभएका सरहरूबाट हाम्रो लाइफमा अहिले सबैको लाइफ, अझ स्टुडेन्ट लाइफमा त धेरै नै स्ट्रेस हुन्छ हाम्रो होइन। र सबै टिचरहरू आउने, यो पनि गर त्यो पनि गर, फेरि घरमा गयो घरको एक्सपेक्टेसन पनि ध्यान दिनुपर्ने, आफ्नो साथीहरूबाट एक्सपेक्टेसन भइरहेको हुन्छ त्यो पनि ध्यान दिनुपर्ने। त्यही भएर हाम्रो जीवनमा आउने स्ट्रेसहरूलाई हामीले कसरी म्यानेज गर्ने र आफ्नो जीवनलाई कसरी सफल बनाउने, यो पढाइसँग मात्रै होइन पछिको जीवनमा पनि हामीले आफ्नो जीवनलाई चाहिँ कसरी आनन्दले सुखी साथ सम्पन्न गर्ने भन्ने विषयमा आज उहाँले तपाईँलाई केही समयको क्लासहरू लिनुहुनेछ। त्यसमा सम्पूर्ण विद्यार्थीहरूले केही कुरा नबुझ्नु भएको छ, केही कुरा सोध्नुपर्ने छ भने निर्धक्कसँग हल्ला नगरिकन पहिला सुन्नुहोला। त्यसपछि तपाईँलाई केही कुरा सोध्नुपर्छ भने उठेर हात उठाएर सोध्नुहोला। र आज तपाईँलाई कति कुराहरू हामीले आज भोलि समाजमा देखिराखेका हुन्छौँ। आज देखेको मान्छेले भोलिपल्ट हामीले उठ्यौँ भने उसले आत्महत्या गर्यो रे, कोही त्यो भर्याङको रेलिङमा झुन्डिने, कोही चाहिँ गएर जङ्गलको रुखमा झुन्डिने। त्यो भनेको हामीले हाम्रो माइन्डलाई एकछिन कन्ट्रोल गर्न सकेनौँ भने, त्यो एकछिनको 2-3 सेकेन्डको त्यो भावलाई हामीले रोक्न सकेनौँ भने घट्ने दुर्घटनाहरू हो। ती दुर्घटनाहरू हाम्रो जीवनमा पनि घट्न सक्छ। त्यही भएर आजको यो क्लासले चाहिँ तपाईँलाई त्यस्तो अवस्थामा आयो भने हामीले कसरी आफूलाई कन्ट्रोल गर्ने, स्ट्रेसलाई हामीले कसरी म्यानेज गर्दै जाने। स्ट्रेस नहुने मान्छेहरू त कमै होला, चेतनशील मानिसहरू सबैमा स्ट्रेस हुन्छ, त्यसलाई कसरी हामीले म्यानेज गर्दै एउटा हाम्रो जीवनलाई कसरी राम्रो बनाउने भन्ने कुरामा उहाँले क्लास लिनुहुनेछ। पक्कै पनि उहाँले धेरै राम्रो क्लास लिनुहुनेछ। त्यसको लागि तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। मैले अघि पनि भने केही कुरा बुझ्नु भएन भने उहाँले बोलिसकेपछि हात उठाएर पाले पालो सोध्नुहोला। अब म आजको यो क्लास सञ्चालन गर्नको लागि ब्रह्मकुमारी राजयोग मेडिटेसन सेन्टरबाट आउनुभएको सरलाई म माइक हस्तान्तरण गर्दैछु। सम्पूर्ण भाइ बहिनीहरूलाई उहाँलाई स्वागत गरिदिनु म विनम्र अनुरोध गर्दछु।
आयोजक सरहरू, प्रिन्सिपल सर र सम्पूर्ण विद्यालय सरहरू र सम्पूर्ण विद्यार्थीहरू, र वास्तविक रूपबाट तनाव अहिलेको समयमा के छ, हरेकको चाहिँ जीवनमा स्ट्रेस छ, तनाव छ है, ठिक छ। टेन्सन के भएको छ? फेसन भएको छ है। टेन्सन के भएको छ अरे? फेसन भएको छ। मलाई के भयो भने के भन्नुहुन्छ? टेन्सन भयो भन्नुहुन्छ के भन्नुहोस् त? कतिजनाले टेन्सन हुन्छ? हात उठाउनुहोस् त। सबैजनालाई रहेछ ल, लगभग एउटा सबैलाई लगाइरहेछ ल, हेर्नु टेन्सन फेसन भइरहेछ ल, यसलाई ताली पड्काएर हटाउँछ है त, खुसी भएर सबैलाई। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू क्लास 10 है, ल सबैलाई स्वागत छ। र आजको यस कार्यक्रमले तपाईँभित्र सकारात्मक ऊर्जा कसरी पैदा गर्ने, सकारात्मक विचार किन आवश्यक छ र सकारात्मक विचारबाट कसरी तनाव व्यवस्थापन हुन्छ भन्ने हामी विषयमा आजको यस कार्यक्रम केन्द्रित रहनेछ। त्यही कारणले गर्दाखेरि सबैजना तनाव व्यवस्थापन गरेर आफ्नो सकारात्मक सोचबाट खुसी र शान्त जीवन र सफल व्यक्ति बन्न चाहनुहुन्छ? हुन्छ। कतिजना शान्त बन्न चाहनुहुन्छ, तनावलाई व्यवस्थापन गरेर ह्याप्पी बन्न चाहनुहुन्छ र आफ्नो जीवनमा अगाडि बढ्न चाहनुहुन्छ? सबैजना है त। ल, धेरै बालबालिकाहरूले चाहिँ कतिले एसईको परीक्षामा सुसाइड गरेको केसहरू छ, थाहा छ है? धेरै विद्यार्थीले भनेपछि एसई परीक्षा नहुँदैमा जीवन चाहिँ त्यहाँबाट सकिन्छ त? सकिँदैन नि होइन। फेरि तपाईँले त्यो इक्जाम त फेरि पनि दिन सकिन्छ, तर जीवनै सकियो भने के हुन्छ? फेरि पढ्न सकिन्छ? सकिँदैन। त्यसले गर्दाखेरि तपाईँ आफूलाई सकारात्मक सोचले भाडा गर्नुहोस्। म वास्तवमा ऊबाट फेल भएको भने मैले प्रयास गर्दैछु, फेरि पनि हुन्छ है, ठिक छ। यो सकारात्मक सोचले चाहिँ तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि हौसला दिँदो रहेछ र अगाडि बढ्नको लागि के गर्दो रहेछ, मोटिभेट प्रेरित गर्दो रहेछ। त्यो सबैजना प्रेरित हुनको लागि तयार हो? मोटिभेट हुनको लागि हात उठाउनुहोस् त। ल त सबैजना ताली। हामी सबै कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट गर्छौँ। ल सबैजना राष्ट्रिय गानको लागि सबैजना रेडी हुनुहोस् है। हाम्रो आजको कार्यक्रम राष्ट्रिय गानबाट गर्छ। एकचोटिको कुरा हो, एउटा व्यक्ति गुरुको आश्रममा जान्छ र उसले उसको जीवनमा पनि तनाव गइरहँदो रहेछ क्या। त्यसले गर्दाखेरि गुरुजी मेरो जीवनमा अनेक किसिमका कहिले को व्यक्तिले के भन्छ होइन, कहिले कुन परिस्थिति आउँछ, कुनै न कुनै समयमा मलाई के हुन्छ, के हुँदो रहेछ, तनाव टेन्सन हुँदो रहेछ क्या उसलाई। त्यस पछाडि गुरुजीले भन्नुभएछ, ठिक छ, तिमीलाई सबै कुराहरू म भोलि कसरी तनावमुक्त हुने त्यो सिकाउँछु, तर तिमी आज के गर भन्दाखेरि यहाँ सबै उहाँले चाहिँ गोठमा चाहिँ विभिन्न किसिमको गाई बस्तुहरू पाल्नु हुँदो रहेछ गुरुको आश्रममा। अनि त्यसपछि तिमीले यी जति पनि गाई बस्तुहरू छन्, यी सबै जति पनि चिजहरू छन् सबै निदाइसकेपछि तिमी सुत्नु है, म चाहिँ अहिले सुतेँ भनेर जानुभएछ। अनि त्यसपछि के भएछ भन्दाखेरि वास्तविक रूपबाट चाहिँ जब चाहिँ गुरुजीले गर्दै जाँदै हुनुहुन्थ्यो अनि त्यहाँबाट गुरु त जानुभयो, त्यसपछि उहाँले शिष्यले के गर्नुभएछ, गुरु गुरु ठिक छ तपाईँको आज्ञा अनुसार भनेर उसले के गरेछ, सुत्नु पर्यो भनेपछि अब गाई बस्तुहरू धेरै जसो निदाएछ। अनि त्यसपछि लगभग सबै रातो सबै सुतिसकेपछि सुत्छु भनेको होइन। अनि बिहान भयो, त्यसपछि बिहान भएपछि गुरुलाई भेटेछ, गुरु तिमी के गरे त रातभरि सुत्यो होइन, आनन्दसँग सुत्यो होइन भनेर सोध्नु भएछ। अनि त्यसपछि त्यो व्यक्ति यस्तै हो जसरी तिमीले कथामा सुन्यौ, किनकि वास्तविक रूपबाट त्यो चिज त कहिले उठ्छ कहिले सुत्छ होइन। त्यही प्रकारले गर्दा अब उठे पनि सुते पनि तिमी के गर, तिमी अब आजको दिन चाहिँ के गर भन्दाखेरि सुत्यो भने ठिक छ, नसुते ठिक छ, तिमी सुत भन्नुभएछ। त्यसपछि त्यो व्यक्ति के गरेछ, जे भए पनि सुतेछ, किनकि त्यो सुतेको र उठेकोले हेरेछ। त्यही कारणले हामी किन खुसी हुँदैनौँ थाहा छ, किन तनावमुक्त हुँदैन थाहा छ? किनकि हामी सबै कुरा मिलाइसकेपछि अनि म खुसी हुन्छ भनेर बसेको छ क्या, बुझ्नु नि है। सबै पढाइसकेपछि के गर्छौँ, खुसी हुन्छ अरे है। तपाईँले पढ्नुहुन्छ एकदम प्रेसर ल्याइ घरमा गएर होमवर्क गर्न परेको छ भनेर यसो गरेर फेरि के गर्नुहुन्छ, त्यहाँबाट फेरि होमवर्क गरिसक्यो, आज त सक्यो होला अलिक खुसी भयो, फेरि भोलिपल्ट अर्को होमवर्क आउँछ किन आउँदैन? आउँछ। अनि त्यसपछि ओहो यो गरेपछि त मलाई त एउटा जाँच दिएँ, ढुक्क भएर पास भएँ म। अब त्यो जाँचमा फेरि धुन्छ, फेरि अर्को जाँच आउँछ, आउँछ। अब त्यो परिस्थिति सकिए पनि के हुन्छ, घरमा फेरि अर्को कता न कता कता घरबाट प्रेसर आउँछ स्कुलको छुट्टै। त्यसले गर्दाखेरि के हुँदो रहेछ, अनि घरको मम्मी बुवाले होइन तैँले राम्रो एक्जाममा अलिक धेरै नम्बर ल्याउनु पर्दैन, उताको चाहिँ छिमेकीले हेर त त्यत्रो नम्बर ल्याइसक्यो, तैँले प्रगति गर्नु पर्दैन भनेर यताबाट के हुन्छ, घरबाट आउँछ। तर वास्तविक रूपबाट प्रेसर सबैतिरबाट के आउँछ, मान्छेलाई तनाव प्रेसर सबैबाट आउँदो रहेछ है। तर वास्तविक रूपबाट चाहिँ वास्तविक रूपबाट समस्या जे जे आए पनि के गर्ने भन्दा समस्यामा अल्झेर हुँदो रहेछ त हुँदो रहेनछ है। हामी आफूलाई खुसी बनाउँदै जाने, व्यवस्थापन गर्दै जाने, तर के गर्ने होइन रहेछ, समस्यासँग अल्झिने होइन रहेछ। आउँछ जान्छ, त्यसलाई जे छ त्यही ठाउँमा उसलाई स्वीकार गर्ने, उसलाई केही व्यवस्था गरिदिनु छ भने गर्दै त्यो सुत्यो, आनन्दसँग सुत्यो है। घोडा उठ्यो कि सुत्यो, सबै सुतिसकेपछि म सुत्छु भने भए त्यसले सुत्न पाउँथ्यो त पाउँदैन, आनन्दसँग भयो त भएन। तर जब उसले चाहिँ सबै चिज जे जे गर्दैछन् उनीहरूलाई चाहिँ आफ्नो ठाउँमा गर्दैछन्, अब छोडिदियो। त्यो समस्यालाई के गर्ने, सक्छौँ भने के गर्ने, त्यसलाई डिल गर्ने, तर छैन भने जे छ त्यसलाई स्वीकार गर्ने र त्यो जे ठाउँ छ त्यहाँ एउटा हामी साक्षी लिएर आफ्नो आफ्नो गन्तव्यमा अगाडि बढ्दै जानु पर्छ। त्यसैले मित्रहरू, हाम्रो जीवनमा पनि कुनै समयमा कतिजनालाई रिस उठ्छ, कतिजनालाई उठ्छ रिस, धेरैजनालाई उठ्दो रहेछ नि। साथीहरूसित झगडा पर्छ पर्दैन? पर्छ कतिजनाको है। सबैभन्दा धेरै मात्रामा चाहिँ तनाव हुने र जस्तो हामीलाई जुन चाहिँ जस्तो रोगहरू हुन्छ, त्यसमा एउटा कारण भनेको स्वभाव नमिल्नु पनि हो होइन। एकले अर्कासँग के गर्नुहुन्छ? रिस उठ्छ, ठिक छ होइन। एकले अर्काले चाहिँ भनेको मान्दैन। त्यो कोही कोही मान्छे सोधेको तपाईँलाई रिस उठ्छ उठ्दैन भने उठ्दैन उठ्दैन सर भन्नु, किन के भएर उठ्दैन? वास्तविक रूपबाट चाहिँ रिस उठ्दैन, कसै कसैले भनेको मानेन भने पागल ठान्छ कि मलाई होइन, त्यो रिसै उठ्दैन भने त जीवनमा, हाम्रो जीवनमा कस्तो हुन्छ, सबै चिजहरू आउँछ है। एकले अर्कासँग मिल्न नसक्नु पनि के रहेछ? तनावको कारण रहेछ, ठिक छ। त्यो संस्कारमा जस्तो टक्राउ हुन्छ नि एक कुनै अर्काको, तर त्यसमा चाहिँ हामीले एकले अर्कामा नम्रतालाई धारणा गर्नुपर्छ कि जस्तो साथीको कुरा बुझेको हुँदैन होइन, अर्को कुरा भनेको एकले अर्काको कुरा बुझ्दैन कि, ठिक छ। के भएकोले तनाव हुँदो रहेछ? उसको कुरा उसले बुझेको छैन, उसको कुरा उसले बुझेको छैन कि, ठिक छ। कुरो नबुझेर पनि के हुन्छ? विश्वयुद्ध किन भएको रहेछ थाहा छ? जापानको इतिहास कसले पढ्नु भएको छ? हिरोसिमा र नागासाकीमा जुन दोस्रो विश्वयुद्ध चल्नु भयो नि होइन, पढ्नु भएको छ? हो। तर त्यतिखेर बम त किन खसायो थाहा छ? किनकि त्यो बम खसाउँदाखेरि अमेरिका र जापान बिचमा चाहिँ टेली संवाद चाहिँ राम्रोसँग भएको थिएन अरे कि, उसले पनि फर्काउन सकेको थिएन। अहिलेको जस्तो त सबै प्रविधि थिएन नि त्यतिखेर। अनि चिठी ढिला पुगेछ, अनि उसले पनि कुरा बुझेन, त्यसले गर्दा के गर्यो? बम फ्याँक्यो है, एकले अर्काको कुरा नबुझ्दाखेरि। त्यस्तै हामीले एकले अर्कालाई के रहेछ, एकले अर्काको भावना बुझ्न सकेन भने के हुँदो रहेछ? त्यो टकराव हुँदो रहेछ। के हुँदो रहेछ? टकराव। त्यसले पनि के गर्दो रहेछ? तनाव गर्दो रहेछ। त्यसले गर्दा खुसी हुने भनेको चाहिँ धेरै पढेको मान्छे मात्रै खुसी हुने हुँदैन होइन। ठुल्ठुलो पढाइ मान्छे, धेरै धनी मान्छे त एकदम खुसी हुने, आत्महत्या त गर्नु नपर्ने, तर त्यस्तो पनि हुँदो रहेछ। बुझ्नु नि भाइ, सबै कुरा व्यवस्थापन गर्ने भनेको तपाईँको मन नै रहेछ है, ठिक छ भाइ बहिनीहरू। त्यसले तपाईँ धेरै पढेर पनि तपाईँ दुःखी भएर बस्न सक्नुहुन्छ, तपाईँले सामान्य रूपबाट आफ्नो जति नलेज छ त्यसलाई युटिलाइज गरेर मिलाउन सक्नुभयो भने के हुँदो रहेछ? खुसी बनिँदो रहेछ, ठिक छ, ह्याप्पी पर्सन भइन्छ। तर भएको भन्दा अहिले मान्छेलाई के थाहा छ? अलिकति पढ्दैन ल ठुलो भयो, ल ठुलो भयो भने फेरि के गर्यो? अहङ्कार गर्यो। फेरि अर्कोले के भन्छ? तँभन्दा त म ठुलो त भन्छ फेरि होइन। ठुलो भनेपछि के रहेछ? के रहेछ? अहङ्कार रहेछ। अहङ्कारले के गर्दो रहेछ? अहङ्कारले टकराव ल्याउँछ क्या। यसले के गर्दो रहेछ? यसले तनाव ल्याउँदो रहेछ, ठिक छ। त्यो गर्दा अहिले तपाईँ र ममा दुईजना अहिले नानुहरूलाई लिएर आयो भने त्यहाँ ठुलो कि म ठुलो भन्छ होइन, उसले के भन्छ थाहा छ? दुईजना ल्यायो भने तँभन्दा म ठुलो, किन भन्दाखेरि मैले यस्तो पढ्छु, यति नम्बर ल्याएको छु र म यस्तो मान्छे। अर्को के भन्छ? तँभन्दा म त झन् ठुलो नि, किन भन्दा तैँले भन्दा मैले अझ राम्रो नम्बर ल्याएको छु भन्छ। त्यो दुइटै के हुन्छ? झगडा पर्छ, ठिक छ। पान आगो आगो भयो भने के हुन्छ थाहा छ? आगो लागि हुन्छ है, अस्ति लाग्यो नि आगो, किन? त्यो अहङ्कारले गर्दाखेरि हो, हो ठिक छ राजु। त्यसले गर्दाखेरि यसले टकराव ल्याउँदो रहेछ। त्यसले गर्दा वास्तविक रूपबाट यो तनावलाई व्यवस्थापन गर्न भने हाम्रो माइन्डले रहेछ। र माइन्डको लागि शान्त बनाउनको लागि रिस पनि कहिले उठ्छ? जब अशान्त हुन्छ है। अनि त्यहाँबाट जब माइन्डलाई शान्तमा लिएर जान्छु, त्यसको लागि मेडिटेसनहरू, योगा मेडिटेसन कसैले कसले गर्नुहुन्छ? गर्नुहुन्छ एकजना। अरू कसैले गर्नुभएको छ? यहाँ योगा र मेडिटेसनको क्लास हुन्छ हुँदैन? हुँदैन। महिनामा एकचोटि कहिले भयो? पहिला पहिला भयो हो। ल ठिक छ है। मेडिटेसन र योगा गर्ने बानी गर्नुहोस् है विद्यार्थीहरू, अगाडि बढ्न आफूलाई स्ट्रेस फ्री गर्ने भइदेखि गर्नु। अनि फेल भयो भनेदेखि आत्महत्या गरौँ गरौँ कसलाई लाग्छ? फेल भयो भनेदेखिबाट परीक्षामा फेल भयो भने आत्महत्या गरौँ गरौँ कसलाई लाग्छ? कसलाई लाग्छ? लाग्दैन? आत्महत्या गरेर जस्तो चाहिँ लाग्दैन? त्यो भाइले त यसो यसो पो गर्नु हो, त उठाएको होला होइन। ठिक छ। भनेपछि उहाँलाई यस्तो ठुलो चाहिँ लाग्दो रहेछ होइन, आदि चाहिँ आत्महत्या गरेर गरौँ कि जस्तो लाग्दो रहेछ होइन। ठिक छ।
सफलताको लागि अर्को ढोका हो, फेरि फेल पास गर्नुहुन्छ। त्यही कारणले फेल हुँदैमा के गर्ने भने परीक्षा फेल हुँदैमा के गर्ने? सुट है, है ठिक छ। विद्यार्थीहरूको विचार कमजोर हुन्छ कि आज अभिभावकले भनेको हुँदैन, अनि टिचरलाई पनि प्रेसर दिनुहुन्छ। त्यसले गर्दा बच्चाहरूले के गर्छ, आफूमा माइन्डलाई स्ट्रङ गर्नको लागि चाहिँ के गर्नुपर्छ थाहा छ? मेडिटेसन, ध्यान गर्ने हो, मेडिटेसन है। मेडिटेसन किन गर्नुपर्छ? ध्यान भनेको कसलाई थाहा छ? मेडिटेसन ध्यान भनेको कसलाई थाहा छ? हात उठाउनु त, कसलाई थाहा छ? थाहा छ? कसैलाई पनि थाहा छैन? थाहा छ? ल भन्नुहोस् त, हात उठाउनु, ध्यान गर्ने मान्छे। ल है, ठिक छ। ल अब हाम्रो मनमा कस्ता कस्ता विचारहरू चल्दो रहेछ थाहा छ? कस्ता कस्ता विचारहरू चल्छ? एउटा पोजिटिभ थट्स भनेको थाहा छ, सकारात्मक विचार। अनि अर्को नेगेटिभ, अनि अर्को थट है। अहिले पनि चलिरहेको छ होला सबैको है। अहिले तपाईँ यहाँ बस्नु खोज्नु भएको छ नि त, तपाईँको मन अहिले कहाँको गुडिया छ थाहा छ? होइन, यो सरले यो क्लास छोडेर किन यहाँनिर गएको होला भनेर चाहिँ कहिले तपाईँको मन चाहिँ कहिले कहाँ गएको छ, कहिले बाथरुममा जान्छ होइन। ठिक छ, आज सरले कति पढ्नु भनेर फेरि चाहिँ आज छोडिदिइहाल्यो होइन। फेरि तपाईँको मन अहिले कता गइरहेको छ, यता सोध्नु भने फेरि एकछिनपछि कहाँ जान्छ थाहा छ? तपाईँको हिजोको त घरमा के काम गर्नुपर्ने थियो, ए ल स्कुलमा पो आएको आज त नि। के रहेछ माइन्डले के गर्दो रहेछ, के गर्दो रहेछ अरे? विचार है, थट्स है। तर यो संसारमा ठुलो ठुलो कार्य पनि भएको छ। के चिम बाल्ने व्यक्तिको थाहा छ? चिम बाल्ने व्यक्तिको हो बिजुलीको बल्ब हो, थोमस एल्भा एडिसन है। एडिसनलाई यो चिम बाल्न कसैले सिकाएको हो? कहाँबाट आयो त्यस्तो ज्ञान है? यहाँबाट आउँदो रहेछ होइन। सब दिमागमै ज्ञान रहेछ, नसिकाए पनि बाल्दो रहेछ त होइन, चिम त बल्दो रहेछ त है। अनि त्यसपछि यो एरोप्लेन उडाउने मान्छेको नाम के हो अरे? राइट दाजु। उनीहरूलाई चाहिँ यो एरोप्लेन यसरी यसरी बनाउनुपर्छ भनेर सिकाएको हो त? कसरी बन्यो त? दिमागबाट। दिमागमा चाहिँ कसले यसो यसो गरेर भनिदियो हो? तपाईँलाई चाहिँ सिकाएको हो? कहाँबाट आयो? हो, उनीहरूले चाहिँ के गर्यो, कल्पना गरे कि राइट दाजुभाइ केमा काम गर्थ्यो थाहा छ? साइकल पसलमा काम गर्थ्यो उनीहरू है। साइकल पसलमा काम गर्थे। अनि त्यो साइकलको ट्युब स्पेयर भन्ने पार्ट हुन्छ कि, त्यो ट्युब चाहिँ के हुन्छ, त्यो हावामा राख्यो भने सर्व यस्तो गर्दा उठ्थ्यो क्या आफै। उनीहरूले कल्पना गरे कि मानिस पनि यसरी के हुनसक्छ, चरा जसरी यसरी उड्न सक्छ। त्यसबाट एरोप्लेनको आविष्कार भयो। हो, त्यसले गर्दा तपाईँको अहिलेको समय हो पढ्ने हो भने पढाइ मात्रै पढ्नु भयो, तपाईँ आफ्नो दिमाग घुमाउनु सक्नु भने केही काम हुँदैन, ठिक छ? पढाइबाट के हुन्छ, तपाईँ सुन्ने पेनमा उड्ने मात्रै हो, कहाँ उड्ने हो? विदेश उड्ने हो क्या, यहाँ काम हुँदैन। त्यसले गर्दा तपाईँ हामीले अगाडि बढ्नलाई के गर्नु पर्दो रहेछ है, यो दिमागलाई चलाउनुपर्छ है त, ठिक छ? पढ्नुभन्दा पहिला के गर्नुपर्छ, दिमागलाई क्रिएटिभिटी बढाउनुपर्छ। आफूमा के गर्नुपर्छ, आफूमा एउटा आफूलाई डेभलप गर्नुपर्छ, बुझ्नु होला नि। एकचोटिको कुरा हो क्या, एकचोटिको कुरा हो। एउटा व्यक्तिले चाहिँ वास्तविक रूपबाट चाहिँ दुई देशबिच चाहिँ के भइरहेको रहेछ भन्दाखेरि, दुई देशबिच चाहिँ तपाईँको चाहिँ दुई देशबिच चाहिँ के रहेछ भन्दाखेरि वास्तविक रूपबाट खेल चलिरहेको रहेछ क्या है, खेल चलिरहेको रहेछ होइन। त्यसपछि के भइरहेछ भने खेल चलिरहेपछि चाहिँ वास्तविक रूपबाट चाहिँ त्यो खेल यस्तो चल्दैछ नि, त्यो दुई देशमा एकदमै राम्रो खेल चल्दैछ क्या, ठिक छ? कस्तो चलिरहेको छ? उहाँलाई दिनुहुन्छ यो पर्चा है, सबैले यो पर्चामा मुनिमा डट्ट ल्याउनु भएको छ हो। तपाईँलाई त्यसमा तपाईँहरूलाई के लाग्यो त्यो प्रतिक्रिया दिनु होला है, ठिक छ? तपाईँको आफ्नो विचार लेख्नु होला है, त्यो पेपर दिनुभएको छ है, तपाईँले आफ्नो थट्स लेख्नु होला त्यसको बारेमा है, तपाईँले के देख्नुभयो त्यसमा, ठिक छ? तपाईँहरूलाई त्यो नै परीक्षा हो है। अहिले आफै आउँछ त्यो राख्नु मात्रै के गर्नु, कथा सुन्नु है त, ठिक छ? तपाईँले कथा सुन्ने के कहाँ पुगेको थियो कथा हाम्रो है? दुई देशबिच के है। फुटबल हेर्न को कसलाई मजा लाग्छ? यस्तो खेल भनेपछि दुई चारजनालाई चाहिँ मन पर्दो रहेछ, अरू चाहिँ खेल होइन सर, म कहिले कहिले फेल हुन्थेँ, के को खेल्ने भनेको छ नि। त्यो चाहिँ अनि फुटबल खेलिसकेपछि वास्तविक रूपबाट अब त्यो देशले एकदम राम्रो खेल खेलिसकेपछि कसैले जित्नु पर्ने नि त होइन, गोल हान्नु पर्ने नि, तर गोलै हान्दैन नि, कसैले गोल हान्दैन। यताबाट गयो यसो गऱ्यो गोल हान्दैन भयो, आधी वर्ष त उठेर गयो गोलै हान्दैन हेर्छ त, रमाइलो एकदम भन्छ म त ताली त चढाउँछ होइन, ल खै आयो ल हान। आधी वर्ष गइसकेपछि अब तपाईँको उसलाई पनि दिक्क लागेको छ, होइन यो के भइरहेछ ग्राउन्डमा, खेल्दै खेल्छ गोलै हान्दैन। अनि के भएछ भनेर जाँच गर्दा जाँदाखेरि अरू सबै कुरा मिलाएको रहेछ, स्टेज पनि मिलाएको, खेल पनि दामी भएछ, तर गोल जुन गोल पोस्ट छ त्यो राख्नै बिर्सेछ क्या। अब गोल पोस्टै राखेन भने गोल हुन्छ होला त, जति हाने नि हुँदैन हो। त्यस्तै हामी पनि अहिले यहाँ पढ्ने पढ्ने भनेर त उभिरहेको छौँ कि ए बिहानदेखि स्कुल जानुपर्ने कहाँ छ मेरो टाइम कहाँ गयो लुगा होइन, हो किन? तर अब म जीवनमा के बन्ने भन्ने थाहा छैन भनेदेखि हामी सक्सेस हुन्छ होला, अगाडि बढ्छ होला त। कसको डाक्टर बन्ने छ लक्ष्य छ? डाक्टर बन्न को को चाहनुहुन्छ? ल ल तिनजना चार ल है त। डाक्टर इन्जिनियर बन्ने मान्छे, इन्जिनियर बन्ने मान्छे, अनि पाइलट बन्ने मान्छे नि, सबैजना ठिक छ, सबैजना भएपछि है। सबैजनाको आफ्नो लक्ष्य भनेपछि लक्ष्य के रहेछ? हामीसँग लक्ष्य फिक्स चाहिन्छ कि म यो बन्छु भनेर त होइन, तर के बन्ने भन्ने कुरा चाहिँ हामीसँग स्पष्ट गोल नै हुँदो रहेछ। त्यसले गर्दा गर्दै जाउँ हिँड्दै जाउँ भन्दाखेरि के रहेछ, हामी गाडी त चढ्यो तर कहाँ हाम्रो गन्तव्य भन्ने कुरा हामीलाई थाहा हुँदो रहेछ। ठिक छ, त्यसले गर्दाखेरि अगाडि बढ्नको लागि के चाहिँदो रहेछ? के चाहिँदो रहेछ? लक्ष्य, यानि कि गोल हुन आवश्यक हुँदो रहेछ। त्यसले नै हामीलाई जीवनमा के गर्छ? अगाडि बढ्नको लागि मद्दत गर्छ। त्यसैले मित्रहरू अगाडि बढ्नु छ भने के गर्नु छ होइन? लक्ष्य के लिनु? उडेछ हुनु चन्द्रले लक्ष्य। ठिक छ, ल 2 मिनट सबैजनाले दिनुहोस् सर, बाँडिदियो है। यो सबैले लेख्नुहोस् त्यसको तल 2 मिनट टाइम छ। त्यो डर छ त्यहाँ बिचमा है, त्यो के हो वास्तविक रूपबाट है, त्यो तपाईँले के देख्नु भएको छ त्यही लेख्नुहोस् है। ठिक छ, त्यसमा यही लेख्नुपर्छ भन्ने छ, तपाईँको आफ्नो धारणा राख्नु है। त्यो बिचमा डट छ एउटा, ल त्यसमा तपाईँको आफ्नो धारणा राख्नुहोस्, के देख्नुभयो तपाईँले? ल सर अर्को हाम्रो कृष्णले बाँड्न हेल्प गर्नुहोस्। ल आफ्नो धारणा लेखेर सर गर्नुहोस् है। हजुर, तपाईँको आफ्नो त्यो त्यहाँ के देख्नुभयो तपाईँलाई आफ्नो थट्स राख्नुहोस्, आफ्नो विचार मात्रै लेख्नु, एक लाइनमा एक दुई लाइनमा लेख्नुहोस्, सक्यो। तपाईँहरूको यही नै हो है, परीक्षा हो है, जाँच हो। तपाईँको जे छ त्यही धारणा राख्नुहोस्, केही लेख्नु पर्दैन। तपाईँको बस तपाईँको के धारणा छ त्यो मात्रै राख्नुहोस्। तपाईँलाई अहिले के लेख्नुभयो सोध्छु त्यो लेख्नु।
होइन, पहिला यो लेखेछु।
है, त्यहाँ के छ वास्तविक रूपमा है? त्यहाँ दुईवटा भागहरू रहेका छन् है, के छ वास्तविक तपाईँ आफ्नो विचारमा?
होइन, तपाईँको अब चाहना के छ? इच्छा पढेर के गर्ने? भविष्यमा पढ्नु पढ्दा पढ्दै अर्को कुन पढ्ने लक्ष्य? कोही कलाकार बन्नु मन लाग्छ, कोही खेलाडी बन्नु मन लाग्छ।
आफ्नो भविष्य अन्धकार हुने राम्रो। तपाईँको आफ्नो जे इच्छा जे राख्दै हुन्छ। अरूले त्यो नलेख्नु होला है, उहाँको आफ्नो धारणा हो। ठिक छ, उहाँको सरस्वतीलाई चाहिँ छोड्ने, आफ्नो आफै लेख्नु होला। ल भयो भयो सक्यो। एक लाइन मात्रै लेख्नु, धेरै लेख्ने होइन। त्यही तपाईँले के देख्नुभयो? एउटा कालो भाग छ, अर्को सेतो भाग छ, तपाईँले के देख्नु? एकजना उठेर भन्नुहोस् त, उठेर भन्नुहोस्, भन्नुहोस् त। ल यता अगाडि आएर भन्नु, कि नभए त्यहीँबाट भने पनि हुन्छ। ल भन्नुहोस्, भन्नुहोस्। ल यता क्यामेरामा आइरहेको छ है, बोल्ने मान्छे त क्यामेरामा आउँछ। ल कसले हुन्छ हात उठाउनुहोस् त। ल है एकजना, ल धेरै लाइन त्यस्तो लामो लेख्नुपर्ने प्रेसर होइन, एक लाइन मात्रै लेख्ने। के तपाईँले देख्नुभयो त्यहाँ के लेख्नु सक्यो? लामो, धेरै लामो समय केही लेख्नु पर्दैन। भयो? ल एकजनाले भन्नुहोस् त, कसरी एकजनाले भन्नु, एकजना दुईजना भन्नुहोस् न, सक्यो। भयो? ल ल त कसले भन्नुहुन्छ? एकजनाले भन्नुहोस् त। ल भन्नुहोस् त, एकजनाले भन्नुहोस् त। नभन्ने, कोही नबोल्ने, नबोल्ने भयो? कसले बोल्यो? होइन आफै बोल्नुहोस् न, अरूलाई नभन्नु, आफै बोल्नुहोस्। तपाईँले के लेख्नुभयो नाम? तपाईँको के छ भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। ए माइकमा भन्नुहोस्, ठुलो स्वरले भन्नु न, आफै भन्नु। पर्दैन, त्यो जे लेख्नु हो त्यही भनिदिनु, त्यो लेख्नु पर्छ, धेरै लेख्नु पर्छ, एक लाइन मात्रै भन्नु। के लेख्नु भयो? सबैले के लेख्नु भयो? खुलो भाग मात्रै। त्यो खुलो भागमा के छ? कालो छ है त। भनेपछि त्यो कालो भाग मात्रै छ त, के छ त? ल हेर्नुहोस् है,
एक बार एक प्रोफेसर क्लासरूम में प्रवेश करता है और सभी विद्यार्थियों से दोस्तों, एक समय की बात है। एक बार एक दोस्तों, एक समय की बात है। एक बार एक प्रोफेसर क्लासरूम में प्रवेश करता है और सभी विद्यार्थियों से कहता है, बच्चों, आज आप लोगों का सरप्राइज टेस्ट है। सरप्राइज टेस्ट के बारे में सुनकर सभी बच्चे डर जाते हैं। फिर प्रोफेसर के डेस्क पर क्वेश्चन पेपर को उल्टा करके रख दिया और सभी बच्चों से कहा, जब तक मैं ना कहूं कोई भी क्वेश्चन नहीं लिखेगा।
तपाईँ जस्तै डराउँछ।
सभी बच्चों ने ऐसा ही किया। सभी बच्चों के डेस्क पर क्वेश्चन पेपर रखने के बाद प्रोफेसर ने कहा, ठीक है बच्चों, अब आपका सरप्राइज टेस्ट शुरू होता है। अब आप क्वेश्चन देख सकते हैं। जब सभी बच्चों ने अपना अपना क्वेश्चन पेपर देखा तो सब हैरान हो गए, क्योंकि वहां कोई क्वेश्चन नहीं था। क्वेश्चन पेपर के बीचों बीच बस एक छोटा सा काला बिंदु था। बच्चों को कुछ समझ नहीं आया तो उन्होंने प्रोफेसर से पूछा, सर, क्वेश्चन पेपर में कोई भी क्वेश्चन नहीं है, बस छोटा सा काला बिंदु है, इसका क्या मतलब है? तब प्रोफेसर ने मुस्कुराकर कहा, बच्चों, यही आपका सरप्राइज टेस्ट है।
क्वेसनै छैन नि।
आपको इस पेपर में जो कुछ भी दिखाई दे रहा है आपको उसके बारे में लिखना है। सभी बच्चे कंफ्यूज थे और क्वेश्चन पेपर को बड़े ध्यान से देख रहे थे। उन्हें समझ ही नहीं आ रहा था कि क्या लिखें, लेकिन फिर भी सभी बच्चों ने अपने अपने
अहिले तपाईँहरू भए जस्तै होइन, यहाँ त्यस्तै रहेछ।
कुछ भी दिखाई दिया उन्होंने उसे आंसर शीट पर लिख दिया। टेस्ट खत्म होने पर प्रोफेसर ने सभी के आंसर शीट ले लिए और बारी-बारी से सभी के जवाब पढ़ने लगे। प्रोफेसर ने पाया कि सभी ने उस छोटे से काले बिंदु के बारे में ही लिखा था। तब
सबैले त्यही लेख्नु भएको थियो हो?
बच्चों, आप सभी हो गए हो।
सबैले छोटा बिन्दु बारेमा लेख्नु भएको थियो हो? ल
ये सुनकर सभी बच्चे हैरान हो गए और बड़े आश्चर्य से प्रोफेसर की तरफ देखने लगे। फिर प्रोफेसर ने कहा, क्योंकि बच्चों, यह एक पॉजिटिभ थिंकिङ का टेस्ट था। आप सभी लोगों के पास एक बड़ा सा पेपर था जिसके बीचों बीच एक बहुत ही छोटा सा काला बिंदु था। उस पेपर के सफेद भाग के ऊपर किसी का ध्यान नहीं गया, सभी का ध्यान उस छोटे से काले बिंदु के ऊपर ही गया और सभी उस काले बिंदु के बारे में ही लिखा है।
के अरे हो, छोटा बिन्दु मात्रै
बच्चों, ठीक यही चीज जीवन में भी करते हैं।
बिन्दुको बारेमा लेख्नु भएको छ होइन?
हमारा जीवन भी इस सरप्राइज टेस्ट के कागज की तरह है, जिसमें हमारा फोकस केवल उस छोटे से काले बिंदु पर, अर्थात जीवन के परेशानियों और असफलताओं पर ही होता है। हमारा फोकस कभी भी कागज के सफेद भाग, अर्थात ईश्वर ने जो हमें हजारों अच्छी चीजें दिया है, उस पर कभी नहीं जाता है।
हो, त्यस्तो हुन्छ? हुन्छ। ल, उहाँ प्रोफेसर सरको लागि ताली पड्काइदिनुहोस् न त, होइन? वास्तवमा हाम्रो जीवन के रहेछ? हाम्रो ध्यान कहाँ जाँदो रहेछ? हाम्रो ध्यान चाहिँ जुन चिज छैन, अर्थात् भनेको त हाम्रो दिमाग छिटो कहाँ जाँदो रहेछ? नेगेटिभतिर जाँदो रहेछ, ठिक छ? हामी दुःखी किन हुँदो रहेछ? नेगेटिभ। अहिले पनि नराम्रो शब्द भनेको छ भने के हुन्छ? फ्याट्ट हुन्छ। राम्रो कुरा पढाएको कुरा सोध्यो भने के हुन्छ? हामीलाई आउँछ? हुँदैन है। त्यही भएपछि वास्तविक रूपबाट हाम्रो जीवनमा हामी किन दुःखी हुँदो रहेछौँ? हामीसँग भएको असफलता हो, ठिक छ? अनि लाइफमा भएका कमी कमजोरीहरू अनि दुःखका क्षणहरू भने मतलब के कुरा छैन त्यो चिजहरू चाहिँ हामीलाई के हुन्छ? छिटो छिटो याद आउँछ, हामी दुःखी हुन्छ। तर मसँग कस्ता कस्ता क्षमताहरू छन्, ज्ञानहरू छन्, सिपहरू छन्, म कसरी अगाडि बढ्न सक्छ, पढ्न सक्छु, त्यो क्षमता जुन ईश्वरले दिनुभएको छ त्यो याद आउँदो रहेछ त? आउँदो रहेनछ। त्यही कारणले गर्दा मित्रहरू, यो तपाईँलाई यो परीक्षा जुन लिएको छ त्यो सबै यो जम्मा गरेर अहिले हाम्रो कम्प्युटर दाजुलाई दिनु होला होइन, ठिक छ? यो कागजमा तपाईँले के लेख्नु भएको छ त्यो हामी हेर्छौँ। र वास्तविक रूपबाट चाहिँ हाम्रो दिमागमा के रहेछ? हाम्रो दिमाग कतातिर धेरै नेगेटिभ जाँदो रहेछ? नेगेटिभ। अनि हामीलाई तनाव पनि किन आउँदो रहेछ थाहा छ? जब त्यो नेगेटिभको हाम्रो डिप हार्टमा जान्छ नि, गहिराइमा जान्छ नि, अनि त्यसपछि के हुन्छ थाहा छ? डिप्रेसन हुन्छ क्या, थाहा छ? गहिराइमा जान्छ। त्यसपछि फेरि के हुन्छ? तपाईँलाई चाहेर पनि कहाँ लान सक्नुहुन्न माइन्डलाई? कहाँ लान सक्दैन? पोजिटिभमा लान सक्दैन। कहाँ लान सक्दो रहेछ? पोजिटिभमा, ठिक छ? त्यही कारणले त तपाईँले जब आफ्नो सकारात्मक विचारलाई धारणा गर्नुहुन्छ तर तपाईँमा कस्ता किसिमको हेबिट बस्छ? सकारात्मक सोच्ने है, सकारात्मक गर्ने र अगाडि बढ्ने। यसले के गर्दो रहेछ थाहा छ? यसले सफलता दिलाउँछ, खुसी दिलाउँछ है, आनन्द दिलाउँछ। तर हाम्रो समाजमा के छ थाहा छ? हाम्रो थट के थाहा छ? हाम्रो सोसाइटीमा हामी पछाडि पर्नुको एउटै कारण के थाहा छ? हामीभित्र के छ? नकारात्मकता धेरै छ है। कोही अगाडि बढ्यो भने के हुन्छ? हामीलाई ईर्ष्या उठ्छ है। कोही कमजोर देख्यो भने के गर्छ? हामीले फेरि घृणा गर्छौँ, ठिक छ? अनि विदेशीहरू हामीभन्दा किन अगाडि छ? जे कुरामा डेभलप छ, किन भन्दा उनीहरू एउटाले गयो भने सपोर्ट गर्छ, यो एउटा अगाडि बढ्यो भने के गर्छ थाहा छ? खुट्टा तान्छ, ठिक छ? त्यही कारणले हामी राम्रो नहुनुको कारण के रहेछ? हामी दुःखी हुनुको कारण के रहेछ? हाम्रै विचार हो, ठिक छ? हाम्रै स्वभाव हो र हाम्रै के रहेछ?
नकारात्मक चिन्तन रहेछ। त्यो लागि मित्रहरू, तपाईँले जीवनमा खुसी हुनु छ, तनावलाई व्यवस्थापन गर्नु छ र जीवनमा अगाडि बढ्नु छ भने के आवश्यक रहेछ? सकारात्मक सोच आवश्यक छ। कसलाई छ सकारात्मक सोच? कसलाई छ? हात उठाउनुहोस् त। छैन? सकारात्मक सोच कसलाई आवश्यक छ? ल, कति धेरै गाह्रो है। अरूलाई चाहिँ छैन आवश्यक, अलिअलि मात्रै छ, अलिअलि छ भनेको। ल, हामीलाई यति धेरै गाह्रो छ कि हात उठाउन पनि गाह्रो, सबैले हात उठाउनु रहेछ। आवश्यक छ सर भन्नुहोस् त। This is class 10. Yes, त्यो एक्टिभ हुनु पऱ्यो। क्लास 10 भने त तपाईँको यसपालि एसईको इक्जाम हुन्छ होइन? पछि एसईको चाहिँ एउटा रिजल्टमा जाने मान्छे भने त एक्टिभ हुनुपर्छ, पर्दैन होला? पर्छ है। ल ठिक छ। त्यो सकारात्मक सोचलाई लिएर जानुभयो भने के हुन्छ? तपाईँ अब यो एसई पछि के हुन्छ? तपाईँको रिजल्टमा नै अर्को वर्ष त रिजल्ट आउँछ, आउँछै आउँदैन? त्यो बेलामा नि आफूलाई माइन्डलाई गर्न सक्नुहुन्छ र आफ्नो तनाव व्यवस्थापन गर्नुभयो भने रिजल्टमा नै राम्रो अङ्कमा पास हुन सक्नुहुन्छ, ठिक छ? तर आफ्नो माइन्डलाई नियन्त्रण गर्न सकेन भने सक्छ त? सक्दैन, ठिक छ? त्यही भएर यो आफ्नो माइन्डलाई चाहिँ के गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्। पावर अफ पोजिटिभ थट्स भनेको छ। हाम्रो मनमा विभिन्न विचारहरू चल्दो रहेछ क्या, कस्ता कस्ता विचारहरू आउँदो रहेछ हेर्नुहोस् है। कहिले पोजिटिभ आउँदो रहेछ, कहिले नेगेटिभ आउँदो रहेछ, कहिले वेस्ट आउँदो रहेछ, अनावश्यक आउँदो रहेछ, हो कि भन्नुहोस् त। तर अब राम्रो विचार पावर अफ पोजिटिभ थट्समा चाहिँ, अब यो पोजिटिभ थट्समा पनि विभिन्न विचारहरू रहेछ, ठिक छ? कस्ता कस्ता विचार रहेछ? पहिलो के रहेछ? सेल्फ कन्फिडेन्स थट्स, आत्मविश्वास है। कसलाई आत्मविश्वास हुन मन लाग्छ? आत्मविश्वासी बन्न मन लाग्छ? हात उठाउनुहोस् त। धेरैलाई मन लाग्दो रहेछ त, ताली पड्काइदिन्छ है आफ्नो लागि, आत्मविश्वास बढाउन मन लाग्दो रहेछ। अर्को ग्रेटिट्युड थट्स भन्छ है, कृतज्ञता भएर एक्लै कृतज्ञ हुन मन लाग्छ, जस्तो थ्याङ्कफुल हुन मन लाग्छ। कसलाई मन लाग्छ? कृतज्ञ भनेको थ्याङ्कफुल, ग्रेटिट्युड भनेको जस्तो तपाईँलाई जस्तो मम्मी बुवाले चाहिँ के गर्नुभएको छ, पढाउनु भएको छ है, भनेपछि टिचरहरूले के गरिराख्नु भएको छ, पढाइराख्नु भएको छ है। भनेपछि उहाँहरूप्रति कृतज्ञ हुन मन लाग्छ, कृतज्ञताको थट, जसले जति दियो आफूलाई कृतज्ञ हुने। कतिजना मन लाग्छ? 1 2 3 4 5 जनालाई है, 7 जनालाई मन लाग्दो रहेछ। अनि अर्को अप्टिमिस्टिक थट्स भन्छ, होपफुल आशावादी थट है। मान्छे किन सुसाइड गर्छ त दुःखी हुन्छ थाहा छ? किन गर्छ होला? किन गर्छ होला? होपफुल भनेको आशावादी क्या, निराश भयो भने उसले चाहिँ आत्महत्या गर्ने होइन, हो कि होइन? हो। जस्तो कि तपाईँको चाहिँ माइन्डलाई कमजोर कतिखेर आउँछ, जब उसले केही पनि सम्भावना देख्दैन नि होइन, मैले पढ्न सक्दिनँ होला जस्तो लाग्छ नि, त्यसपछि के गर्छ? पढ्न पनि सक्दैन, कराएको छ कराएको छ, मैले त बस्दिनँ भन्छ, के गर्छ? जान्छ। किन भन्नुहोस् त? निराश भयो भने त होइन। होपफुल त कसलाई मन लाग्छ आशावादी विचार गर्न? होपफुल थट्स है, आशावादी विचार कसलाई गर्न मन लाग्छ? हात उठाउनुहोस् त। एकजना है। अरूलाई चाहिँ मन लाग्दो रहेछ क्या त? यता साइडलाई चाहिँ कुनै पनि विचारै गर्न मन लाग्दैन क्या? सकारात्मक सोच राख्न मन लाग्छ लाग्दैन? लाग्छ हो। तर यो भन्न चाहिँ लाज लाग्छ क्या हो? लाग्छ भन्न चाहिँ मन लाज लाग्छ जस्तो छ, ठिक छ। अनि अर्को चाहिँ फेरि कम्पेसनेट थट्स भन्छ है, त्यो दयालुपनाको विचार। अर्को मोटिभेसनल थट्स। के हो त यो मोटिभेसनल थट्स भन्दा चाहिँ के होला त? कसलाई थाहा छ? हात उठाउनुहोस् त। यो मोटिभेसनल थट्सहरू भन्ने चाहिँ के होला त है? मोटिभेट भने के होला? कसैलाई थाहा छ? के हौसला बनाउने ल है त, हौसला हो। गर्न मन लाग्छ? मोटिभेट हुन मन लाग्छ? कसलाई लाग्छ? हो ल, धेरैलाई लाग्दो रहेछ ल, ताली पड्काइदिइरहेको छ। मोटिभेट हुन मन लाग्छ है, उत्साहित गर्ने हो त जीवनमा आफू उत्साहित हुने, अरूलाई पनि के गर्ने, उत्साह भर्न मन लाग्छ कार्यको लागि, ठिक छ? अथवा प्रेरणा दिन मन लाग्छ, ल ठिक छ। अर्को पिसफुल थट्स। कसलाई पिसफुल थट? एकदम शान्त हुन मन लाग्छ, शान्त विचार। ल पिसको त धेरै आवश्यक रहेछ क्या। ल अगाडिकोले आयो ल ताली पड्काइदिन्छ है त। ल अगाडिको ग्रुपबाट नै आयो पिसफुल है। सबैभन्दा धेरै किन, सबैभन्दा धेरै के को आवश्यकता रहेछ? पिसको है। माइन्ड शान्त हुँदैन जस्तो छ है। माइन्ड शान्त भएन भने नि तपाईँको पढाइ पनि दिमागमा बस्दैन फेरि है त, ठिक छ? माइन्डलाई कन्ट्रोल चाहिँ एकदमै गर्न आवश्यक अनि अर्को कुरा स्पिरिचुअल थट्स है। स्पिरिचुअल थट भनेको चाहिँ यसलाई चाहिँ यो एउटा आध्यात्मिक विचार भन्छ क्या। यो एकदम हायर प्रोसेसमा हुन्छ। म यस्तो व्यक्ति बन्छु होइन, एउटा चाहिँ ग्रेट व्यक्ति बन्छु भन्छ, ठिक छ। तपाईँहरू महान व्यक्ति को को बन्न चाहन्छु? Do you want to become a great person? ल ल ल ल ल, उहाँ भाइको लागि ताली बजाउनु ल, ग्रेट पर्सन बनेर है त, ल ताली बजाउनुहोस् आफ्नो लागि पनि सबैजना है। अब फर्स्टमा छ हाम्रो आत्मविश्वासको विचार सोच है। आत्मविश्वास आवश्यक, आत्मविश्वास जगाउनु पर्छ होला। कसलाई यहाँ अगाडि आएर बोल्न डर लाग्छ? आत्मविश्वास कसलाई डर लाग्छ? एकजना तपाईँलाई उहाँलाई ए अगाडिको अहिले पनि किन हात उठाउन भनेको उहाँहरूलाई अगाडि बोल्न पनि डर लाग्दो रहेछ, हात उठाउन पनि लाज लाग्दो रहेछ। ल उहाँहरूलाई पनि ताली बजाइदिनुहोस् है त। मैले भन्न भन्दै के भएछ, अहिलेदेखिबाट चाहिँ थर्ड दिँदा दिँदा अब त के भएछ, उठिसक्यो उहाँहरूको अहिलेको क्लास चाहिँ के गरिरहेको रहेछ, आत्मविश्वास बढाएछ है। अहिलेको भन्दा आत्मविश्वास उहाँहरूलाई ताली पड्काइदिनुहोस्, पढाइसकेछ ल। यसरी चाहिँ वास्तविक आत्मविश्वास भने चाहिँ के हो त फेरि? आफूमा विश्वास हो। किन हामी आफूले आफूलाई अविश्वास गर्छौँ र? गर्छ? आत्मविश्वास भने आफूले आफूलाई विश्वास गर्ने वास्तविक रूपमा। आफूले आफूलाई अविश्वास नै गरिन्छ होला, गर्न सकिन्छ? ल होइन, ल हेर्नुहोस् त, अब हामी आफूले आफूलाई त विश्वास गर्दो रहेछ अनि अरू मान्छेसँग विश्वास हुन्छ होला त हाम्रो? हुँदैन नि, आफ्नो त भरोसा हुन्छ। चाहिँ आत्मविश्वास भनेको के आफूले आफूसँग के रहेछ विश्वास भने सेल्फ कन्फिडेन्स भन्छ होइन। तपाईँ यहाँ अगाडि आएर बोल्छु त भन्नुभयो, तर तपाईँको हात खुट्टा काम्छ, टुक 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 गऱ्यो भने बोल्न सक्छु कि सक्दिनँ भनेको के भयो? यसो यसो हल्लाइरहेको छ भने के रहेछ? कन्फिडेन्स सक्छु कि सक्दिनँ होइन। यो डाउट के रहेछ, यो कन्फ्युज के रहेछ? यो चाहिँ आत्मविश्वास भने आत्मविश्वास भनेको तपाईँ आफूसँग म गर्न सक्छु होइन, अथवा मैले अगाडि बढ्न सक्छु है, पढाइ पढ्दैछु म पास हुन्छु कि फेल हुन्छु होला त थाहा छैन भने पनि कन्फ्युज भने के भयो? आत्मविश्वास भयो त भएन। म पास पढेपछि के हुन्छु रे? पास हुन्छु भने के रहेछ? आत्मविश्वास रहेछ। त्यो कहाँबाट पैदा हुँदो रहेछ आत्मविश्वास चाहिँ? कहाँबाट हुन्छ होला? हो, तपाईँले गर्ने आफ्नो अभ्यासबाट। तपाईँले राम्रोसँग पढ्नु हो भने तपाईँ फेल बन्नुहुन्छ त? फेल हुनुहुन्न। तपाईँले धेरै पुस्तकमा मन नलागे भने तपाईँ फेल त बन्नुहुन्न नि, राम्रोसँग पढ्नु भयो। त्यस्तै तपाईँ यहाँ अगाडि आएर बारम्बार बोल्ने अभ्यास गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँ यसो डर लाग्छ त? लाग्दैन। भनेपछि आत्मविश्वास केले जगाउँदो रहेछ? केले जगाउँदो रहेछ? केले जगाउँदो रहेछ? यता आत्मविश्वास केले जगाउँदो रहेछ? अभ्यासले है। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ, तर perfect practice makes man perfect भन्छ होइन। त्यही भएर चाहिँ अहिलेको समय भने चाहिँ प्र्याक्टिस त गर्नु भएको छ, तर कस्तो प्र्याक्टिस गर्ने? पर्फेक्ट बन्ने प्र्याक्टिस गर्ने क्या है। त्यही कारणले गर्दा तपाईँ आत्मविश्वास चाहिँ तपाईँले आफूलाई जगाउनु जरुरी छ, ठिक छ। त्यही कारणले गर्दा अगाडि बढ्नु छ भने के गर्नु जरुरी छ? र अर्को चाहिँ के चाहिँदो रहेछ? एकाग्रता पूर्ण सोच। तपाईँलाई कतिजनालाई चाहिँ बिहान उठिसकेपछि हिजोको दिनमा तपाईँ जब बिहान उठ्नु भएको छ नि, त कति व्यक्तिहरूले चाहिँ हिजो यो संसार छोडेर गइसके है। तपाईँ जस्तै अघिका व्यक्तिहरू कतिले चाहिँ जेनजी आन्दोलनमा परेर कतिले हिजो अस्ति नै शरीर छोडिसके है। कोही चाहिँ कोही रोगले गर्दाखेरि गयो, कोही भोकले गर्दाखेरि गयो होइन, कोही चाहिँ अनेक कारणहरूले गर्दाखेरि गयो। तर वास्तविक रूपबाट तपाईँ आजको दिनमा पनि के गरिराख्नु भएको छ? बिहान उठिसकेपछि आँखा खोलिराख्नु भएको छ? खोलिराख्नु भएको छ? खुसी हुनुहोस्। त्यही भएर बिहान आँखा खोल्ने बित्तिकै खुसी हुनुहोस्, महसुस गर्नुहोस् कि आजको दिनमा पनि के गरेँ, मैले सबै कार्यहरू उठिरहेको छु है। अरू विद्यार्थीहरू तपाईँ जस्तै विद्यार्थीहरू पनि छन् नि, तपाईँ जस्तै उमेरका छन्, उनीहरूले पढ्न पाएका छन् त? कतिले पढ्नै पाएको छैन। म त यस्तो विद्यालयमा बसेर पढ्न पाइरहेको छु। त्यही भएर चाहिँ तपाईँ विद्यालयलाई के गर्नुहोस्, धन्यवाद दिनु। रोज त फेरि के गर्नुहुन्छ, सरहरूले पढाइराख्नु भएको छ। तपाईँले पढ्ने त पढाइदिनुको साथसाथै के गर्नु पाउनु भएको छैन, यस्तो राम्रो प्रेरणा है मोटिभेसनल क्लासमा पनि बस्न पाउनु भएको छ, ठिक छ? त्यस्तो क्लासमा है आफ्नो जीवनमा तपाईँ सबेरैकोसँग उठ्न सक्नुभएको छ र तपाईँले हरेक कार्य गर्न सकिराख्नु भएको छ। र अरू व्यक्तिहरू आजको दिनमा उनीहरू दुखी छैनन्, उनीहरू पीडित छन् र उनीहरू यो संसारमा छैनन्, तर तपाईँ फेरि पनि खुसी हुनुहुन्छ र सबेरैको टाइममा उठ्नु भएको छ, पढिराख्नु भएको छ। ठिक छ, कृतज्ञ महसुस गर्नुहोस्। ठिक छ, कस्तो गर्नुहोस्, हात जोड्नुहोस् त, खुसी हुनुहोस् सबैजना, thank you भन्नुहोस्, सबैले हात जोड्नुहोस् त, thank you दिनुहोस् है, प्रकृतिलाई के गर्नुहोस्, thank you भन्नुहोस्। ठिक छ, धन्यवाद दिनुहोस् है, प्रकृतिलाई धन्यवाद भन्नुहोस्, सबैले हात जोड्नुहोस् त है, पिसफुल थट्स है। ठिक छ, तपाईँ आफूलाई के गर्नुहोस्, धन्यवाद भन्नुहोस् है। ठिक छ, र तपाईँ ईश्वरलाई धन्यवाद दिनुहोस् है, शिक्षकहरूलाई के गर्नुहोस्, टिचरहरूलाई धन्यवाद दिनुहोस् र तपाईँ आफैले आफैले पनि खुसी हुनुहोस्, धन्यवाद महसुस गर्नुहोस्, कृतज्ञ हुनुहोस् कि तपाईँले आजको यस्तो कार्यक्रम फेरि सुन्ने अवसर प्राप्त गर्नुभएको छ। र अर्को फेरि अर्को आशावादी सोच है, होपफुल थट्स। कतिजनालाई आशाले के गर्छ थाहा छ? आशा नै जीवन हो भन्छ क्या है। निराशा के हो? निराशा के हो थाहा छ? मृत्यु हो क्या। आशा नै के रहेछ? जीवन हो है। निराशा के रहेछ? मृत्यु रहेछ। एकचोटि एउटा दाइ बाल्टिनमा दुध बोकेर है, गाउँतिर दुध हुन्छ, त्यो दुध बोकेर चाहिँ गइराख्नु भएको छ। दुईवटा भ्यागुताहरू के गरेछ थाहा छ? त्यो क्यानमा पसेछ कि है, त्यो एउटा भ्यागुताहरू पसिसकेपछि के हुन्छ होला भन्नुहोस् त? क्यानमा भ्यागुता बस्यो भने एउटा भ्यागुताले सोचेछ कि अब यो दुधभित्र पसिहाल्यो, केही गर्न सकिँदैन, यो कहिले खोल्छ थाहा छैन, यो चलाएछ, एकछिन चलाएछ, त्यहाँबाट बाँच्दैन होला भनेछ, बित्यो त्यो संसार छोडेछ। अर्को भ्यागुता यसो गरेको चाहिँ हेरिरहेको छ, त्यसपछि क्यान दाइले यसो क्यान खोलेर हेरेको एउटा भ्यागुता मरिरहेको छ, अर्को चाहिँ उठेर सुत्त बाहिर निक्लेछ। किन त्यस्तो भयो होला? एउटै परिस्थिति थियो नि त, किन भयो होला? एउटाले सोचेछ कि म क्यानभित्र उसले नेगेटिभ पक्षलाई देखेछ क्या है, अहिलेको डर जस्तै। अब क्यानभित्र चाहिँ बसिहाल्यो, अब फेरि बाँच्दैन होला भनेछ, उसले हरेस खाएछ, मरेछ। अर्कोले हात खुट्टा चलाएछ, चलाउँदा चलाउँदै मलाई उठेछ, त्यहाँबाट टेकेछ, त्यहाँबाट एकछिनपछि फेरि क्यान फुटेको हुने बित्तिकै बाहिर निक्लेर फेकेछ। त्यस्तै जीवन चाहिँ वास्तवमा एउटा नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। के भनेको रहेछ? नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब तौलिन आउँदैन। समस्या कहिले पनि के बन्दो रहन्छ? परिस्थिति कहिले पनि समस्या बन्दैन। वास्तवमा समस्या तब बन्छ हामीलाई जब परिस्थितिसँग हामीलाई जुझ्न आउँदैन भन्छ। त्यसैले मित्रहरू अगाडि जानु छ भने के गर्नुपर्दो रहेछ? कस्तो विचार चाहिँदो रहेछ? है, ठिक छ। कतिजनालाई म निराश होइन, फेल मात्र हुन्छ होला भन्ने कतिजनालाई लाग्छ? निराश कतिजनाको मनमा आउँछ? निराशवाला के अरे निराशावादी विचार कतिजनाको मनमा आउँछ? आउँदैन? भाइको चाहिँ कतिजना, तिन चारजनाको आउँदो रहेछ यहाँ, किन आउँदैन? ल मलाई पनि ताली बजाइदिनुहोस् होइन। अब आज मलाई के गर्ने गर्ने आउँदो रहेछ है, आउँछ कि आउँदैन चेकिङ गर्ने, आउँदो रहेछ है, आउँछ है। समटाइम्स अब आशावादी विचार राख्ने है त, ठिक छ, म हुन सक्छु है, अगाडि बढ्न सक्छु। कि यो साथीहरूलाई तिन चारजनाले उठाइदियो भनेर उठाउँदा होइन नि है, आफ्नो विवेकले गर्नुहोस् है त, ठिक छ। र विचार चाहिँ तपाईँले के गर्नुहोस्, आशावादी राख्नुहोस् है त। ल अब हामी यहाँ चाहिँ इन्टरटेनमेन्ट चाहिँ हामीले गर्छौँ है त, ठिक छ। इन्टरटेनमेन्टमा अब हामी के गर्छौँ है, एउटा गीत गाउने हो। ल सबैजना सुन्ने हो गीत, गीत सुन्ने हो। ल है, एउटा सानो गीत है, फुलको आँखामा फुलै संसार, ठिक छ, ठिक छ। काँडाको आँखामा फुलै संसार बनाउने हो कि काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार,
कति जति टाइम लाग्छ अब यो सिद्धिनलाई त?
अब आधा घन्टा जति।
आधा घन्टा लाग्छ। भनेपछि एउटा समूहलाई चाहिँ कति लाग्यो? 2 घन्टा, 1 घन्टा,
हजुर, त्यस्तै 1 घन्टा नै।
आधा घन्टा भनेपछि यिनीहरूको टिफिन टाइममा सिद्धिन्छ है। अनि टिफिन पछि अर्को क्लासलाई गर्नुहुन्छ।
सबैजना गोल हानिरहेको छ है, कागज भयो, डोरीबाट जाँदैछ है। सकियो। ल यसरी गर्न सकिन्छ होला लाइफमा, सकिन्छ होला। यो सबै के हो? सबै केले गर्दा सम्भव भएको? केले गर्दा? अभ्यासले गर्दा है सबै। ल है, तर अभ्यास छैन भने गर्न सकिन्छ त? सकिँदैन। त्यही कारणले मित्रहरू अगाडि बढ्न अभ्यास गर्नुहोस्। ल है, ल है, त्यहीँबाट पनि गोल भयो। हामीलाई नजिकैबाट पनि सकिँदैन हो कि, तर उसले परबाट पनि सक्छ। ल ल, हामीलाई यहाँबाट पनि सक्दैन, उसले परबाट पनि गोल हान्छ। ल उहाँको लागि ताली पड्काइदिनु त। ल र यसरी फेरि के रहेछ त्यो वास्तव चाहिँ अर्को चाहिँ हाम्रो विचारहरू रहेछ होइन। त्यही भएर सबै केले सम्भव भएको? अभ्यासले, ठिक छ। अभ्यास चाहिँ लाइफ पनि के रहेछ? अभ्यास है। गेममा जित्ने खेलाडीहरूले पनि के गरेर हुँदो रहेछ? प्र्याक्टिस गरेको रहेछ, ठिक छ। त तपाईँहरूले माइन्डलाई यदि कन्ट्रोल राख्ने भएदेखि के रहेछ? सकारात्मक विचार ल्याउने। सकारात्मक विचार कहाँबाट आउँदो रहेछ है? सकारात्मक नै दिमागमा नै आउने, तर सकारात्मक विचारको सोच भनेको चाहिँ तपाईँ आफूले आफूसँग कृतज्ञ हुनुहोस् र तपाईँको लाइफको सकारात्मक भनेको सेतो भागमा फोकस गर्नु। अहिले कागज दिनु नि, कागज चाहिँ पदम दाजुलाई दिनु होला है, सबै त्यो कागज सबैजनाको कागज चाहिँ मलाई दिनु होला है, ठिक छ। र तपाईँको लाइफको कुन चाहिँ भागलाई फोकस गर्ने रहेछ विद्यार्थी भाइ बहिनीले? आजबाट कालो भागलाई हो रहेछ त। कालो भनेको के रहेछ? तपाईँले गरेको तपाईँसँग भएको असफलता, निराशाहरू, ठिक छ, कमी कमजोरीहरू, अनि विगतमा भएका के रहेछ? नराम्रा पलहरू, नकारात्मक विचारहरू, त्यसमा फोकस गर्ने हो रहेछ त? होइन रहेछ है।
एक्लै अर्कालाई सानो गर्ने, सहयोग गर्ने। तपाईँहरू जस्तो कोही व्यक्ति दौडेर विद्यार्थी दौड्यो भने तपाईँ के छोडिदिनुहुन्छ? उठाइदिनुहुन्छ नि होइन, मद्दत गर्नुहुन्छ। त्यो चाहिँ करुणामय भनेपछि के गर्छ, एक्लै अर्कालाई चाहिँ के गर्ने, सहयोग गर्ने होइन, ठिक छ। ल अर्को चाहिँ छ मोटिभेसनल थट्स। के हो त मोटिभेसनल थट्स भने के हो? मोटिभेसनल थट्स हो। ओके, मोटिभेसनल थट्स भने के हो? है, एक्लै अर्कालाई के गर्ने, त्यो प्रेरित गर्ने रहेछ, ठिक छ? गर्न सकिन्छ होला? But do you want to become a motivational speaker? No? No? Yes? Do you want to become a great public speaker? Yes. ल एउटा भिडियो हेर्छु है त, हामी यो सन्दीप महेश्वरीको छ है, एउटा भिडियो रहेको छ। एउटा क्यारोली भन्ने व्यक्तिको जीवनमा एउटा असफल हुन्छ कि, अनि त्यसमा चाहिँ के गर्छ, त्यो व्यक्तिले वास्तवमा एउटा जीवनमा सङ्घर्ष गर्छ र सफल व्यक्ति बन्छ। सो कहानी छ है यो क्यारोली भन्ने व्यक्ति जो चाहिँ प्रेसर थियो होइन। र यहाँ यो भिडियोमा आउँदै हुनुहुन्छ हाम्रो सन्दीप महेश्वरीजी, उहाँको लागि जोरदार तालीको साथ स्वागत गरौँ। ल है त, ठिक छ है, उहाँ इन्टरनेसनल मोटिभेसनल स्पिकर हुनुहुन्छ। ल तर साना त्यसरी भोल्युम अलिक ठुलो गरौँ, किन सानो आयो आवाज यसमा त ल ल है त, सबैले उहाँलाई स्वागत गरौँ, सन्दीप महेश्वरी है। ल सबैले सुन्नुहोस्, यो क्यारोली भन्ने व्यक्तिको है त, ठिक छ। ल
1938 में
ल
कैरोली नाम के एक आदमी का हंगेरियन हाथ चला गया और वो उस कंट्री का बेस्ट पिस्टल शूटर था। जितनी भी नेशनल चैंपियनशिप्स थी उस कंट्री में, उसको वो जीत चुका था और सबको ऑलमोस्ट कंफर्म था कि 1940s में जो ओलंपिक्स होने वाले हैं उसमें गोल्ड मेडल कैरोली को ही मिलेगा। और उसने सालों से ट्रेनिंग करी थी। उसका एक ही सपना था, एक ही फोकस था कि मुझे अपने इस हाथ को दुनिया का बेस्ट शूटिंग हैंड बनाना है, बेस्ट बनाना है, बेस्ट बनाना है। और वो कामयाब हो गया, उसने बना लिया बेस्ट शूटिंग हैंड। सिर्फ 2 साल का फर्क। 1938 में एक आर्मी का ट्रेनिंग कैंप चल रहा था, क्योंकि वो आर्मी में था, तो एक एक्सीडेंट हो गया। उसके उसी हाथ ने जिससे उसने गोल्ड मेडल जीतना था, उसने एक हैंड ग्रेनेड रख लिया और वो हाथ चला गया। जो उसका सपना था, जो फोकस था, सब खत्म। उसके पास दो रास्ते थे, एक तो ये कि वो बाकी की पूरी जिंदगी रोता रहे और कहीं जा करके छुप जाए, या अपना जो गोल था जिस पे उसने फोकस किया हुआ था उसको पकड़ करके रखे। तो उसने फोकस किया उस पे नहीं जो चला गया था, जो उसके पास नहीं था। उसने फोकस किया उस पे जो उसके पास था, जो उसके पास था। और क्या था उसके पास में? एक लेफ्ट हैंड, एक ऐसा हाथ
है, कुन चाहिँ देब्रे हात, जुन हातले लेख्न पनि सक्दैन थियो हेर्नुहोस्।
तक उसका हॉस्पिटल में इलाज चला इस हाथ के लिए, और सही एक महीने बाद अपनी ट्रेनिंग शुरू कर दी इस हाथ की।
ओनली हैंड से, ओनली हैंड से। कौन जीता? The man with the only hand, Gary Lee. लेकिन वो यहां नहीं रुका। उसका गोल क्लियर था कि मुझे इस हाथ को इस कंट्री का नहीं, इस पूरी दुनिया का बेस्ट शूटिंग हैंड बनाना है। उसने अपना सारा फोकस उठा करके डाला 1940 पे, जब ओलंपिक्स होने वाले थे। लेकिन 1940 के ओलंपिक्स कैंसिल हो गए वर्ल्ड वॉर की वजह से। 1944 में जो ओलंपिक्स होने वाले थे वो भी कैंसिल हो गए वर्ल्ड वॉर की वजह से, फिर से कैंसिल।
तपाईँलाई पनि हुन्छ कहिले कहिले पढ्दा पढ्दै आउँदै आउँदैन कि समटाइम हुन्छ, हुन्छ
फोकस उठा करके डाल दिया 1948 के ओलंपिक्स।
निराश हुन्छ त फेल हुन्छ, हुन्छ त्यस्तै भएछ
1938 में उसकी एज थी 28 साल, 1948 में उसकी एज हो चुकी थी 38 इयर्स। और जो यंगर जो प्लेयर्स आते हैं निकल करके, उनसे कॉम्पीट करना मुश्किल होता चला जाता है। लेकिन मुश्किल नाम का ये वर्ड था ही नहीं उसकी डिक्शनरी में। वो गया, पूरे वर्ल्ड के बेस्ट शूटर्स आए हुए थे जो अपने बेस्ट हैंड से कॉम्पीट कर रहे थे, और ये अपने ओनली हैंड से कॉम्पीट कर रहा था। और कौन जीता? The man with the only hand. लेकिन वो तब भी नहीं रुका। 1952 ओलंपिक्स दोबारा कॉम्पीट किया उसने, और इस बार गोल्ड मेडल कौन जीता? Gary Lee. 4 साल बाद दोबारा से, और पूरी पूरी हिस्ट्री को बदल करके रख दिया ओलंपिक्स। इस पर्टिकुलर कंपटीशन में उससे पहले किसी भी एथलीट ने लगातार 2 गोल्ड मेडल्स नहीं जीते। और किसी भी लूजर के पास चले जाओ, उसके पास लिस्ट होगी बहानों की, कि मैं इस वजह से फेल हुआ अपनी लाइफ में, इस वजह से
है। त्यस्तो बिचमा ऊ बाहेक त पहिला कसैले पनि त्यति थिएन।
और दूसरी तरफ विनर के पास चले जाओ, उसके पास में हजार वजह होगी वो ना करने की जो वो करना चाहता है, सिर्फ एक वजह होगी वो करने की जो वो करना चाहता है, और वो कर जाएगा।
मोटिभेसन। ल हेर्नुहोस् के रहेछ, विनर र फेलियरको पासमा के रहेछ? दुईटा कारण रहेछ है। है लुजर के अरे लुजरको पासमा के रहेछ? मैले यो कारणले गर्दा गर्न सकिनँ है, त्यो कारणले गर्दा गर्न सकिनँ। तर विनरको पासमा के रहेछ? मैले मसँग यस्ता यस्ता समयमा थिएँ, म यसले गर्दाखेरि चाहिँ म अगाडि बढ्न सकेँ। त्यही भएर चाहिँ र उहाँको लागि पनि क्यारोलिनको लागि पनि एकछिन ताली पड्काउनुहोस् सबैजनाले। ठिक छ। र यसरी चाहिँ त्यस्तै किसिमको चाहिँ मोटिभेसन थट्स चाहिँ के रहेछ, हामीसँग हाम्रो जीवनको लागि चाहिँ आवश्यक रहेछ है त। ठिक छ। एकचोटि एउटा राजाले के गरेछ थाहा छ? ढुङ्गा फोर्ने प्रतियोगिताको आयोजना गरेछ। के गरेछ? ढुङ्गा फोर्ने प्रतियोगिताको आयोजना गरेछ। त्यसपछि त्यो राज्यमा वास्तविक रूपबाट चाहिँ धेरै व्यक्तिहरू थिए होइन, र विभिन्न व्यक्तिहरूले जब ढुङ्गा फोर्ने प्रतियोगिताको आयोजना भयो अनि त्यो व्यक्तिले चाहिँ राजालाई सोधेछ, वास्तविक रूपबाट यसको कारण के हो त? अनि राजाले भनेछ, वास्तविक रूपबाट म जान्न चाहन्छु कि यो सहरमा सबैभन्दा बहादुर व्यक्ति के हो, को मान्छे छ र कसले चाहिँ आफ्नो शक्तिको प्रदर्शन कसले गर्न सक्छ। अनि त्यसमा राजा जान्छन्, सबै व्यक्तिहरू सहरका व्यक्तिहरू भेला हुन्छन्, ठुला ठुला पहलमान आउँछन्, ढुङ्गा राखिदिन्छन्। सबैले अगाडि गएर के गर्छ, यसो गर्छ, ढुङ्गा फुटाउन खोज्छ है। तर ढुङ्गा फुटाउँदै जाँदाखेरि ठुला ठुला व्यक्ति आउँदा ढुङ्गा फुट्दैन हेर्नुहोस्। किन फुट्दैन होला त है? त्यो ढुङ्गा एकदम चाहिँ मजबुत हुन्छ कि, जसले गर्दा ठुलो ठुलो पहलमानहरूलाई पनि फुटाउन गाह्रो हुन्छ। धेरैजनाले जान्छन्, ठुलो ठुलो पहलमान आयो, 30 जना 40 जना 50 जना, कसैले सकेन। त्यसो एउटा ठिक्कको व्यक्ति आउँछ, हजुर महाराज मलाई दिनुहुन्छ भने म फुटाइदिन्छु। ठिक छ, कसैले फुटाउन नसके के हुन्छ? दिक्क हुन्छ? हुन्छ।
मेरो एउटा शर्त छ, यो व्यक्तिले आएर मेरो कानमा केही भन्नुपर्ने छ अरे है, केही शब्दहरू भन्नुपर्ने छ भन्छ। ठिक छ, जे भने भनोस्, तर ढुङ्गा चाहिँ यसले फुटाउनु। त्यस्तो मान्छे जान्छ अनि शर्त परेको कोही मान्छे आउँछ, उसको कानमा आएर केही कुरा भन्छ। त्यसपछि के गर्छ थाहा छ उसले? यस्तो गरेर ड्याङ्ग गर्छ त फुट्दा के हुन्छ? फुट्छ, ढुङ्गा फुट्छ। त्यसपछि राजा खुसी हुन्छ। त्यसो आश्चर्य मान्दै सोध्छ, होइन अघि तिम्रो त्यो कानमा चाहिँ के कुरा भन्ने मान्छे थियो, त्यो मान्छेले चाहिँ के भनेको थियो भन त भनेर सोध्छ। राजाले चाहिँ त्यसपछि त्यो व्यक्तिले पाइन्छ तिम्रो ढुङ्गा फुटायो। त्यसपछि त्यो व्यक्तिले भन्छ, महाराज यो व्यक्तिले मलाई भन्दै थियो कि तिम्रा पुर्खाहरूले चाहिँ के गरे, ठुला ठुला कार्यहरू गरेर गए, तिम्रो पाखुरामा अथाह बल छ, तिम्रो वीर गोर्खालीका सन्तानहरू हो, तिम्रो चाहिँ ढुङ्गा त के पर्छ, तिमी ठुला ठुला कार्य पनि गर्न सक्छौ परि आयो भनेदेखिबाट। यो व्यक्तिले मेरो शब्दको माध्यमबाट मेरो आत्मविश्वासलाई जगाइदियो। तब त के यो ढुङ्गाको त के तागत यो एक क्षणमा के भयो, टुक्रा टुक्रा भइगयो। त्यही कारण मित्रहरू के रहेछ, मोटिभेसनल थट्स भन्ने के रहेछ थाहा छ? तिमी अगाडि बढ्न सक्छौ, अगाडि गर्न सक्छौ भनेर के रहेछ, एकले अर्कोलाई हौसला बढाउनु रहेछ, ठिक छ है। तर हामी अगाडि बढ्न नसके किन थाहा छ? किनकि हामीले एकअर्कालाई हौसला दिन्छौँ र दिँदैनौँ है। त्यही भएर आजबाट के गर्ने बानी बसाल्ने, साथीलाई छ भने तिमीले राम्रो पढ्न सक्छौ बेस्ट है। तर जसले राम्रो गर्छ के गर्ने, आपसमा उसलाई के गर्ने, सरप्राइज दिने है, ठिक छ। त्यही भएर यसरी के गर्ने, एकले अर्काको के रहेछ, मनोबल बढायो भने के हुँदो रहेछ, अगाडि जाँदो रहेछ, ठिक छ है। त्यही चाहिँ यसरी अरूलाई प्रेरित गर्ने थट्सलाई के भन्दो रहेछ, मोटिभेसनल थट्स भन्दो रहेछ। र जसले अरूलाई हौसला दिन्छ उसलाई के भन्दो रहेछ, मोटिभेसनल स्पिकर भन्दो रहेछ, ठिक छ, थाहा भयो? ल, okay, do you want to become a great public speaker? है, बोल्नको लागि कसलाई कसलाई बोल्न मन लाग्छ अगाडि आएर स्टेजमा? कसलाई मन लाग्छ? एकजना, दुईजना, तिनजना। अरूलाई लाग्दैन? लाग्छ, तर के लाग्छ? डर लाग्छ है, है लाज लाग्छ है। जबसम्म यो हटाउँदैन तबसम्म प्रगति गर्न सकिन्छ? सकिँदैन है। ठिक छ, हामीसँग यस्ता पब्लिक स्पिकिङका धेरै कोर्सेसहरू छन् है, धेरै क्लासेसहरू छन्, तर पछिको समयमा हामी भयो भने हामी लिन सक्छौँ, ठिक छ। अर्को पिसफुल थट्स छ। कसैलाई शान्त भएर बस्नु मन लाग्छ? अहिले त धेरैजना शान्त भएर बस्न मन लाग्ने हो। यो स्ट्रेस म्यानेजमेन्ट आजको कार्यक्रमको उद्देश्य नै त्यही नै हो, ठिक छ। के भएर शान्त भएर बस्ने है त, ठिक छ है। शान्त हुन एउटा प्रक्रिया के हो, मेडिटेसन, ध्यान पनि हो। तर हामीले ध्यान गर्ने विधि पनि थाहा हुँदैन, माइन्डलाई कसरी कन्ट्रोल गर्ने हुन्न होइन। शान्त बस्यो भने के हुन्छ, धेरैवटा विचार आउँछ फेरि है। तर सबैले के चाहन्छ, सबैले वान्ट पिस है, सबैले पिसमा बस्न चाहनुहुन्छ है, शान्त बस्न चाहनुहुन्छ। र तपाईँ हाम्रो वास्तविकबाट पानीको गुण के हो थाहा छ? पानीलाई ततायो भने के हुन्छ है? पानी ततायो भने उम्लिन्छ, उम्लिएपछि के हुन्छ फेरि? तातेपछि के हुन्छ? सर उम्लिन्छ, उम्लिएपछि पोखिन्छ भन्ने कुरा ठिक छ। वास्तविक एउटा चाहिँ त्यसै तातो भइसकेपछि एकछिन पछि राख्यो भने के हुन्छ? सेलाउँछ है। तातेपछि के हुन्छ? सेलाउँछ। त्यस्तै हाम्रो स्वभाव के रहेछ? शान्त रहेछ, चिसो हुने रहेछ कि। त्यही कारणले गर्दा वास्तविक एउटा चाहिँ हाम्रो स्वभावै के रहेछ? शान्ति रहेछ है। तर हाम्रो यहाँ संस्थाको नाम ओम शान्ति भनेर सुन्नुभएको छ है? ओम शान्ति भनेर कसले सुन्नुभएको छ? सुन्नुभएको छ है। त्यही भएर चाहिँ हाम्रो स्वभावै के रहेछ? शान्ति हो कि। शान्ति के हो? नेचर हो कि, ठिक छ। पानीको गुण के हो? चिसो हो है, ठिक छ। त्यस्तै म को रहेछ? शान्त रहेछ है, शान्त स्वरूप रहेछ, आफूलाई शान्त, पिस अफ the nature रहेछ क्या है। र यसरी चाहिँ हामी चाहिँ एकछिन है त, ठिक छ। अरू एकछिन मैले भिडियो ल सबैजनाले हामीले पिसफुल थट कसरी गर्ने मग्नु हो है, थोरै भिडियो छ है। ल जो जस्तो चाहनुहुन्छ आफूलाई शान्त हुने, म को हो, कसरी छ भन्ने कुरामा हुन्छ। ठिक छ, तपाईँलाई विचार गर्छु। म को हो भन्नुहोस् त, म को हो? अल्बर्ट आइन्स्टाइन को हो? है, म को हो? ल हेर्नुहोस्, प्रश्न आएको छ, हो म को हो? यो आँखाले देखिरहेको म हो, कानले सुनिरहेको म हो, जिब्रो हो म? म त मान्छे हो भने त एउटा जनावर, तपाईँ त जनावर पो हुनुहुन्छ। ल हेर्नुहोस् है, जनावर त होइन नि हामी, होइन मान्छे हो। यो आँखाले देखिरहेको छ, कोही गयो भने गयो हुन्छ, को गयो त? ल यो शरीरमा गयो बचिरहेको हो त, ल हेर्नुहोस् त, देखिरहेको छ, चलिरहेको छ, हेर्नुहोस् त, अचम्म ल हेर्नुहोस् है। ल यो शरीर त बचिरहेको छ त, ल को त? ठिक छ, म को होला त? है, हाम्रो हजुरबाले गयो गयो भन्नुहुन्थ्यो क्या, खस्यो भने त गयो, के गयो त? अचम्म ल हेर्नुहोस्, अचम्म छ। ल कहाँ जान्छ होला त? हेर्नुहोस् त, यस्तो छ नि त हाम्रो शरीर त, हो कि होइन? छ हाडमासु मात्रै। ल विचार कहाँबाट आउँछ होला?